The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Namaste and a very warm welcome to the Fab Show. आजको हाम्रो शनिबारको एडिसनमा यहाँहरूलाई स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ फ्याब सो हिमालय टेलिभिजनबाट र आजको लागि भने उपस्थित भइसकेको छु म ऋतिका खरेल। यदि यहाँहरूले हाम्रो फ्याब सोको युट्युब पेज र त्यसै गरी हाम्रो सोसियल मिडिया पेजेसहरू पनि फलो गर्नुभएको छ भने यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको हाम्रो शनिबारको श्रृङ्खलामा हामी के विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भनेर। यस, आज हामी कुरा गर्नेछौँ वुमेन एम्पावरमेन्टको, कन्फिडेन्सको र त्यसै गरी आफ्नो आइडेन्टिटीको, यी सम्पूर्ण कुराहरूको विषयमा चाहिँ हामी आज कुराकानी गर्नेछौँ। र बट बिफोर that हामी आजको हाम्रो शनिबार स्पेसलमा चाहिँ को को हुनुहुन्छ, के छ, यी सम्बन्धित लगायतका कुराहरूलाई चाहिँ हामी यस सम्बन्धी विषयमा चाहिँ कुराकानीहरू गर्नेछौँ। र आजको लागि भने सोमा उपस्थित छु म ऋतिका खरेल र अबको केही समयपछि चाहिँ हामीसँग गेस्टहरू पनि जोडिनुहुनेछ। बट बिफोर that आजको हाम्रो फ्याब सोमा के कस्ता कुराकानीहरू गर्नेछौँ त त्यसमा लागौँ है त। हाम्रो मिसेस नेपाल वर्ल्ड है, मिसेस नेपाल वर्ल्ड 2026 को चाहिँ नयाँ संस्करणको औपचारिक घोषणा भइकन हाल आवेदन फर्महरू पनि खुला भइसकेको छ र आयोजक संस्था रिबन इन्टरटेनमेन्ट प्रालीले हालै ललितपुरको एक पत्रकार सम्मेलन आयोजना गर्दै यस वर्षको प्रतियोगिताको तालिका र मापदण्डहरू के कस्तो छन् भनेर चाहिँ सार्वजनिक गरिसकेको छ आफ्नो प्रेस रिलिजबाट। र यस प्रतियोगिताको राष्ट्रिय निर्देशक तथा मुख्य कोरियोग्राफर अश्विनी कान्त झा हाल यसकै तयारी, व्यवस्थापन र त्यसै गरी सुरुवाती अडिसनको ब्रिफिङमा चाहिँ व्यस्त हुनुहुन्छ। मिसेस नेपाल वर्ल्ड 2026 को आवेदन र तयारी सम्बन्धी केही जानकारीहरू यहाँहरूलाई गराउन चाहन्छौँ, जस्तै आवेदन सम्बन्धी जानकारी र मापदण्डका कुराहरू रहेको छन् होइन। आवेदन दिनको लागि चाहिँ यहाँहरूले हाम्रो अफिसियल खल्ती एप र सँगसँगै रिबन एन्टरटेनमेन्टको आधिकारिक वेबसाइटबाट पनि यहाँहरूले इजिली फर्महरू, एप्लिकेसन भर्न सक्नुहुनेछ। र त्यसै गरी योग्यता र उमेरको हकमा कुरा गर्नुपर्दाखेरि मिनिमम चाहिँ शैक्षिक योग्यतामा एसएलसी, एसईई पास हुनुपर्नेछ र उमेरको हकमा चाहिँ 21देखि 50 वर्षको महिलाहरूले चाहिँ मिसेस नेपाल इन्टरनेसनल 2026 को लागि चाहिँ एप्लिकेसन दिन सक्नुहुनेछ। त्यसै गरी समावेशिताको कुरा गर्नुपर्दाखेरि म्यारिड होइन, म्यारिड, डिभोर्सी तथा सिङ्गल वुमेनहरूले पनि यसपालिको एप्लिकेसन चाहिँ भर्न सक्नुहुनेछ। यो इन्क्लुसिभिटी चाहिँ मलाई एकदमै चित्त बुझेको कुरा हो, which is really appreciable होइन। त्यसै गरी हाम्रो शारीरिक मापदण्डको कुराको हिसाबले पनि यसपालि चाहिँ अर्गनाइजर कमिटीले चाहिँ त्यस्तो खालको कुनै पनि वेट होइन, तौलको, हाइटको चाहिँ मेजरमेन्ट क्राइटेरियाहरू नराखिकन चाहिँ वुमेनहरूलाई चाहिँ अझ आफूलाई एम्पावर्ड र कन्फिडेन्ट फिल होस् भनेर त्यो किसिमको कुनै पनि क्राइटेरियाहरू तोक्नु भएको छैन। सो हरेक किसिमका हाम्रा महिला दिदीबहिनीहरूले पनि सहभागी हुन पाउनुहुने भयो। र त्यसै गरी विदेशमा बस्ने नेपाली महिलाहरूको लागि पनि अवसर रहेको छ। फर्स्ट अडिसन जुन छ त्यो चाहिँ उहाँहरूले अनलाइनबाट पनि अडिसनमा चाहिँ कम्पिट गर्न सक्नुहुनेछ। सो यी सबै रहे हाम्रो मापदण्ड र क्राइटेरियाको कुराहरू मिसेस नेपाल वर्ल्ड 2026मा पार्टिसिपेट गर्नको लागि के कस्ता चिजहरू चाहिन्छ भनेर। र अबको लागि भने हामी आजको हाम्रो गेस्टसँग कुराकानी गर्नेछौँ अबको केही समयमा। र बट बिफोर that आजको हाम्रो गेस्ट को को हुनुहुन्छ त उहाँहरूको प्रोफाइल भिडियोतर्फ लागौँ।
Sanju Bhatta. Sanju Bhatta is Mrs. Nepal International 2025, who balances the world of medicine and beauty pageants. She is originally from Chitwan and now lives in Thankot, Kathmandu. By profession, she is a medical doctor with a master's degree in clinical pathology. She did not always plan to join beauty pageants. However, after finishing her medical studies at the Universal College of Medical Sciences, she saw an announcement for the pageant.
She realized this was a perfect chance to represent her country and make a bigger difference. For Sanju, helping people comes in many forms. She stepped out of the hospital clinic and onto the fashion runway, using her platform to inspire women and teach people about health awareness. In January 2026, her dream came true when she represented Nepal at the Mrs. World pageant in Las Vegas, USA, competing alongside contestants from over 40 countries.
Raksha Panta. Raksha Panta is Mrs. Nepal World 2025 who is breaking stereotypes in both tech and pageantry. Originally from Butwal, she holds a degree in computer engineering and actively works in the IT industry. Raksha joined the pageant with a powerful mission to challenge the old mindset that marriage means the end of a woman's dreams. She wanted to prove to women everywhere that they can continue to chase and achieve their highest goals after getting married. She is incredibly passionate about personal growth, leadership, and making a positive impact on society, especially for married women. She stepped onto the stage to turn her own journey into an inspiration for others. Our third guest, Ashwini Kant Jha, is one of Nepal's most respected and accomplished fashion choreographers and beauty pageant directors. With more than 15 years of experience in the modeling, fashion, and pageant industry, he has played a significant role in shaping Nepal's glamour landscape. Born in Gail Bazar, Kabilasi, 7, Sarlahi, he has built an impressive career through his dedication, creativity, and passion for the industry. Over the course of his career, Jha has successfully choreographed more than 300 fashion shows and beauty pageants in Nepal and abroad. He is the official choreographer and national director of Mrs. Nepal World, one of the country's leading beauty pageants for married women. Renowned for his expertise in runway training, stage presentation, posing techniques, and confidence building, he has mentored and trained hundreds of aspiring models and pageant contestants. His remarkable contributions have earned him several prestigious national and international honors. He received the National Youth Talent Award 2020, 2077 BS from Nepal's Ministry of Youth and Sports for his outstanding contribution to choreography and the arts. The government of Madhesh Province recognized him with the Pride of Madhesh title. He has also been recognized with the Best Choreographer Award at the Nepal Music and Fashion Awards, the Daksha Kala Samman, and the National Personality and Creator Award 2021, 2078 BS. Beyond his professional achievements, Jha serves as an advisor to the Fashion Designers Council of Nepal, FDCN, and is the brand ambassador of Lions Club of Kathmandu Eureka. He is also known for using fashion and beauty pageants as platforms to promote social awareness, youth empowerment, and positive social change. Today, Ashwini Kant Jha continues to inspire aspiring models, choreographers, and pageant professionals through his vision, leadership, and unwavering commitment to Nepal's fashion industry.
Welcome back after the break. यहाँहरूले अब हामीसँग सेटमा को को हुनुहुन्छ, हाम्रो गेस्टहरूको प्रोफाइल त देखिसक्नुभयो। सो अब चाहिँ without any further ado, let me welcome our guest for today's The Fab Show. Welcome to The Fab Show यहाँहरूलाई।
Thank you so much.
So कस्तो भइरहेछ ओभरअल हजुरहरूको? अब अडिसन सुरु भयो होइन, अघि मैले चाहिँ धेर थोर हजुरको रिक्वायरमेन्टहरूको कुराहरू गरेँ होइन। सो अश्विनी सरबाटै फर्स्टमा मैले सोध्न चाहेँ होइन, this year जस्तो हजुरले चाहिँ एकदमै इन्क्लुसिभिटी भएको छ होइन, डिभोर्स, सिङ्गल वुमेन होइन, म्यारिडलाई मात्रै टार्गेट नगरिकन सम्पूर्ण वुमेनहरूलाई इन्क्लुसिभ गर्न खोज्नु भएको छ। एट the same time तपाईँले चाहिँ अब वेटको, हाइटको होइन, त्यो मेजरमेन्टको कुराहरूलाई पनि चिर्दै हुन्छ नि, हरेक किसिमका वुमेनहरूले चाहिँ पार्टिसिपेट गर्न मिल्छ भन्ने कुराहरू गर्नुभएको छ होइन। सो this year चाहिँ what are you looking for in a women हाम्रो मिसेस नेपालको लागि आउँदाखेरि चाहिँ?
Thank you. अघि नै तपाईँले भन्नुभयो कि इन्क्लुजिभिटीको कुरा छ र यसमा हामी विशेष त एउटा एसएलसी उहाँले पढेको हुनु पर्यो एजुकेसनल क्राइटेरियामा र त्यसपछि उहाँले म्यारिड हुनु पर्यो, एक्चुअली वन्स म्यारिड हुनु पर्यो र त्योभन्दा बाहेक चाहिँ सिङ्गल, डिभोर्स्ड, त्यसपछि सेपरेटेड, विभिन्न जो केही बाध्यताको कारणले या केही आफ्नै कारणले उहाँहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि जोइन गर्न सक्नुहुन्छ हामीलाई। र यो प्लेटफर्ममा एउटा कुरा चाहिँ म के क्लियर गरिदिन चाहन्छु भने मिसेस नेपाल वर्ल्ड चाहिँ म्यारिडकै लागि हो। यसमा तपाईँको फ्यामिली हुनैपर्छ, यसमा एउटा हस्बेन्ड वाइफ अनि विभिन्न जो हाम्रो नेपाली परिवेशमा छ सासू ससुराहरू सबै हुनैपर्छ।
राइट,
जुन टाइटल छ जसमा चाहिँ सेपरेटेड सिङ्गल मदर या यो सबै कुरा चाहिँ त्यो चाहिँ मिसेस नेपाल इन्टरनेसनल र एमएस नेपाल इन्टरनेसनलको लागि हो।
हजुर, ओके,
त्यो चाहिँ अलिकति क्लियर गरिदिएँ। इन्क्लुजिभ त छ, तर यसमा मुख्य क्राइटेरिया चाहिँ मिसेस नेपाल वर्ल्डको लागि चाहिँ married and happily staying with the family हुनु पर्यो। एमएस र मिसेस नेपाल इन्टरनेसनल यो क्याटेगोरीको लागि चाहिँ इन्क्लुजिभ छ है।
ओके, ए ओके ओके,
र त्योभन्दा बाहेक भनौँ न एउटा जसले सपना देख्नुहुन्छ उहाँले, किनभने हामीसँग अनेक इक्जाम्पलहरू छ हाम्रो प्रिभियस इयरहरूको, सो त्यसमा विभिन्न भनौँ न एसिड एट्याक सर्भाइभर हुनुहुन्थ्यो, उहाँले राम्रो पर्फर्म गरेर जानुभयो। सँगै हामीसँग 2023मा सीता सुवेदीजी हुनुहुन्थ्यो, उहाँ अहिले दिवंगत हुनुभयो, तर उहाँ पनि एमएस नेपालको टाइटल होल्डर हुनुहुन्थ्यो।
हजुर
सो मैले भन्न खोजेको कि जुनसुकै अवस्थामा तपाईँ हुनुहुन्छ, तपाईँ सुन्दर हुनुहुन्छ र यो प्लेटफर्म, यो स्टेज यहाँहरूको लागि हो भनेर त्यो अर्थमा पनि यो इन्क्लुजिभ सोच छ।
हजुर, एकदमै। सो हाम्रो राइनिङ क्राउन होइन, क्विनहरूको लागि पनि। सो हजुरहरू दुवैजना होइन, हजुर मेडिकल ब्याकग्राउन्डबाट हुनुहुन्छ, हजुर आइटीबाट हुनुहुन्छ होइन। सो आफ्नो प्रोफेसनल लाइफ, आफूले सिकेको कुराहरू त आफ्नो ठाउँमा छँदैछ होइन। So after winning the crown होइन, तपाईँहरूले चाहिँ रियल इम्प्याक्ट चाहिँ मैले चाहिँ यो चिजहरू चाहिँ सिकेँ अथवा यो चिजहरू चाहिँ मैले यो टाइटल जितिसकेपछि सोसाइटीलाई कन्ट्रिब्युट गर्नलाई सकेँ, एउटा इम्प्याक्टफुल चिजहरू हुन्छ नि जुन चाहिँ तपाईँले आफूले फिल गर्नुभयो, त्यस्तो चेन्जेस चाहिँ के फिल गर्नुभयो आफ्टर विनिङ the crown? आफूले चाहिँ सोसाइटीको लागि केही रिटर्न ब्याक गर्न सकेँ यो क्राउन जितिसकेपछि भने जस्तो खालको चाहिँ केही छ?
अब जितिसकेपछि त अभियसली होइन, एउटा अचिभमेन्टको त्यो सेन्स फिलिङ आउँछ होइन।
हजुर, फिलिङ हुन्छ, of course.
अनि that was the first time जब त्यो क्राउन लगाइयो होइन, त्यसपछि एउटा सेन्स होइन, एउटा ह्याप्पिनेस अनि एउटा रेस्पोन्सिबिलिटी होइन, भनौँ एडिसनल एउटा रेस्पोन्सिबिलिटी त्यो आफै आउँदो रहेछ कि होइन। अनि त्योभन्दा पहिला मेरो आवाज त्यति सुनिन्थेन होला, but that crown and sash gave me that, the title gave me that, the power होइन, so that other women can listen to me होइन। मेरो बोलीले या केही चिजले इम्प्याक्टफुल हुन्छ कि होइन, के थाहा होइन, मलाई देखेर या हुन्छ नि अरूको हाम्रो फेलो कन्टेस्टेन्टलाई देखेर उहाँ पनि इन्सपायर भएर आउनुहुन्छ कि होइन। सो हामीले कतै न कतै इम्प्याक्ट चाहिँ पारेकै छौँ जस्तो फिल आउँछ क्या मलाई चाहिँ होइन।
Seen, unseen, every वेमा, right,
यस होइन। अनि हामीलाई अब कति मेसेजहरू पनि आउँछ होइन म्यारिड वुमेनहरूको, जो उहाँ भन्नुहुन्छ हामीले हजुरहरूलाई देखेर हामीलाई पनि पार्टिसिपेट गर्न मन छ भनेर पनि। हो, त्यो सेन्स अफ अचिभमेन्ट पनि त्यो सानो सानो भए पनि होइन, it feels like okay, someone is getting inspired होइन, I'm putting some impact on society, specially for married women जस्तो लाग्छ क्या होइन। अब त्योभन्दा बाहेक त हाम्रो जुन हाम्रो सोसाइटीमा चाहिँ अब सोसियल वर्कहरू गर्ने हुन्छ, त्यो त हामीले गरि नै रहेको छौँ होइन। अनि आफ्नो आवाज होइन, आफ्नो भोइस खुलेर बोल्न सक्ने चाहिँ हामी भएको छौँ जस्तो फिल आउँछ मलाई चाहिँ। हजुर, या that change.
very true. So त्यो त Social इम्प्याक्टको कुरा भयो होइन। डाक्टर सन्जु, हजुरले चाहिँ आफूले आफूलाई पेजेन्टमा जानुभन्दा अगाडिको सन्जु र पछाडिको सन्जुमा आफूले आफूमा चाहिँ के चेन्जेस फिल गर्नुभयो? जस्तो आफू जे छु त्यो चिजलाई चाहिँ पिपल माझ हुन्छ नि, धेरैजनाले चिन्नुभयो होला हजुरलाई होइन, तर हजुरले आफूले आफूलाई चाहिँ कतिको चेन्जेस पाउनुभयो आफूले फिल गर्दाखेरि कि डिप डाउन चाहिँ?
हजुर, बिसाइड रिकग्निसन चाहिँ मैले आफूमा चाहिँ अब पहिलाभन्दा चाहिँ आफू अलिकति अझै मोर कन्फिडेन्ट भएको हो कि भने जस्तो चाहिँ मलाई यो प्लेटफर्मले चाहिँ गरायो, because मैले यति धेरै मान्छेहरूसँग इन्ट्रेक्सन गर्नुपर्ने भयो होइन, हजुरको स्टेजमा गएर चाहिँ पर्फर्म गर्नुपर्ने हुँदाखेरि प्लस धेरै इभेन्टहरूमा पनि एटेन्ड गरिन्छ नि त। सो त्यो हिसाबले चाहिँ हजुरको एकदमै यो इभेन्टहरूमा जाँदाखेरि अनि पब्लिक स्पिकिङमा चाहिँ आफूलाई अलिकति अलिकति यसले चाहिँ इन्करेजमेन्ट दिएको छ भने जस्तो चाहिँ मलाई फिल हुन्छ। पहिलाभन्दा अलिक बढी कन्फिडेन्ट भन्छु म चाहिँ।
एकदमै एकदमै राइट। सो अश्विनी सर होइन, यसपालि चाहिँ हामीले अनलाइनबाट पनि अडिसन लिने भन्ने कुरा आएको छ। बाहिर बस्ने नेपाली दिदीबहिनीहरूले पनि पार्टिसिपेट गर्न पाउनुभयो, अनलाइन अडिसन गर्न पाइयो होइन। So if they get selected, they have to come here training ग्रुमिङको लागि कि हाम्रो फिनालेको लागि पनि कुनै हाइब्रिड अथवा अनलाइनको व्यवस्था गरिएको छ?
हजुर, यो अनलाइन चाहिँ हामीले किन राखेको छौँ भन्दाखेरि हाम्रो दुईवटा अडिसन छ, एउटा तपाईँको श्रावण 23 र अर्को चाहिँ भाद्रको 6 गते हैन।
ओके,
सो यो दुई दिनमा एउटा लामो ग्याप हुन्छ। सो जो विदेशमा हुनुहुन्छ उहाँ चाहिँ आफ्नो टिकट गरेर मानौँ न श्रावण 23 को लागि यदि आउनुभयो भने उहाँलाई लामो समय नेपाल बस्नुपर्ने हुन्छ र यही कुरालाई चाहिँ सम्बोधन गर्नको लागि उहाँले अनलाइन इन्टरभ्यू दिनुभयो भने चाहिँ अडिसनमा एपियर हुनुभयो भने चाहिँ त्यसपछि हामी सेलेक्टेड अनसेलेक्टेडको कुरा गरेर उहाँलाई चाहिँ डाइरेक्ट ट्रेनिङमा जोइन गर्नको लागि जुन हाम्रो भाद्र 10 गतेदेखि ट्रेनिङ सुरु हुन्छ त्यसमा चाहिँ उहाँले हामीलाई डाइरेक्ट जोइन गर्न सक्नुहुन्छ।
ट्रु ट्रु, सक्नुभयो। ओके ओके, सो यही हाम्रो पार्टिसिपेसनकै कुरा गर्नुपर्दा होइन, हजुरहरूबाट पनि मैले बुझ्न चाहेँ र अश्विनी सरसँग पनि होइन, जस्तो हामीले चाहिँ English is just a language हो नि त होइन, यो त वे अफ एक्सप्रेसन हो, सबैको इङ्ग्लिस एउटै फ्लुएन्सी एउटै एक्सेन्टमा हुनुपर्छ भन्ने छैन होइन। तर पेजेन्टहरूले चाहिँ अलिकता ग्लोरिफाई गरे जस्तो हुन्छ नि, आफ्नो भाषा आफूले जसरी एक्सप्रेस गर्न सकिन्छ त्यो भाषामा भन्दा पनि इङ्ग्लिसमै बोल्नुपर्छ भनेर हुन्छ नि। अब त्यो कन्टेस्टेन्टहरूले पनि त्यो फिनालेमा गएर आफू आई नआई सकि नसकी इङ्ग्लिसमा बोलिराख्नु भएको हुन्छ कि। सो हाम्रो रिबन एन्टरटेनमेन्टले चाहिँ कतिको एन्करेज गर्छौँ आफ्नै भाषा बोल्नको लागि र हुन्छ नि यो चिजमा चाहिँ हाम्रो कस्तो छ, किनकि हामीले रिक्वायरमेन्टमा पनि त जस्तो बेसिक रिक्वायरमेन्टमा एसई एसएलसी भनिसकेपछि त we can not expect एकदमै स्टेजमा आएर होइन, तर एउटा आफ्नो कन्फिडेन्ट हाम्रो वुमेन एम्पावरमेन्ट भनेको पनि त हामी जे छौँ त्यो चिजलाई नरिस गर्नु होइन, त्यो चिजलाई देखाउनु हो नि त, रादर देन इङ्ग्लिसमै पर्फेक्ट हुनुपर्छ भन्दा पनि। सो हाम्रो रिबन एन्टरटेनमेन्टले चाहिँ कस्तो गरिरहेको छ अनि हजुरहरूको पनि एक्सपिरियन्स सुनौँ न।
ओके, सो रिबन इन्टरटेनमेन्टको तर्फबाट भन्न चाहेँ र क्लासमा पनि म प्रत्यक्ष जोडिएको हुनाले भन्न चाहेँ कि हामीले ट्रेनिङ सेसनको दौरान या स्टेजमा पनि पुरानो वर्षहरूको इक्जाम्पलहरू कन्टेस्टेन्ट्सहरूलाई बताइरहेको हुन्छौँ, सम्झाइरहेको हुन्छौँ कि हेर्नुहोस् उहाँ या उहाँ लगायत अन्य अन्य ब्युटी पेजेन्टका प्लेटफर्ममा यदि कसैले अङ्ग्रेजी भाषामै भनौँ न एउटा एक्सेन्ट नमिलेर या विभिन्न तरिकाले उहाँको कुनै पर्फर्मेन्स बिग्रिएको छ भने उहाँ अनावश्यक ट्रोलमा पर्नुहुन्छ। सो तपाईँ सचेत रहनुहोला, जुन भाषामा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ त्यही भाषामा आफ्नो प्रस्तुति दिनुहोला भनेर हामी बारम्बार सम्झाइरहेको हुन्छौँ होइन।
हुन्छ हो भन्छ।
तर पनि अब कोही कन्टेस्टेन्टले आफूलाई कम्फर्टेबल ठान्नुहुन्छ र भनौँ न त्यो रिस्क लिनको लागि रेडी हुनुहुन्छ भने अब त्यहाँ गएर हामीले माइक अफ गरिदिने भन्ने कुरा आउँदैन, उहाँ जे भन्नुहुन्छ सही भन्नुहुन्छ, सही हुनुहुन्छ भनेर हामी भन्छौँ।
Right,
तर आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो वेशभूषा यो सबैलाई यो प्लेटफर्मबाट इन्करेज गर्नुपर्छ भन्ने कुरामा हामी कटिबद्ध छौँ।
very true, very true. So हजुरहरू दुवैजना म्यारिड हुनुहुन्छ, फ्यामिली छ आफ्नो होइन, आफ्नो प्रोफेसन छ, प्रोफेसनली तपाईँ डक्टर, तपाईँ आइटीमा हुनुहुन्छ होइन। सो यो पेजेन्ट र आफ्नो फ्यामिली र आफ्नो वर्क लाइफलाई चाहिँ ब्यालेन्स कसरी गरिराख्नु भएको छ दुवैजनाले?
यो चाहिँ अब लाइक ट्रेनिङ फेजबाट नै हामीले होइन यो चाहिँ ब्यालेन्स गर्न नै सिकिरहेको छौँ होइन, because it's not like अब पेजेन्टमा भाग लिइसकेपछि हाम्रो जुन एउटा करियर छ, एक्चुली हामीले जुन एजुकेसनल ब्याकग्राउन्डबाट लिएर आएको छौँ एउटा अचिभमेन्ट, त्यसलाई त्याग्नुपर्ने भन्ने कुनै पनि त्यो बाउन्ड्री छैन अनि हुन्छ जस्तो पनि लाग्दैन मलाई।
छैन।
अनि that's what we set an example के we can do both होइन, women can do everything if she wants होइन।
True true,
So that's what we want to set an example and we been doing that होइन। अनि अहिले पनि म अझै पनि म मेरो आफ्नो काम पनि गरिरहेको छु, म सबै इभेन्टहरू सकाएर म आफ्नो कामहरू म्यानेज गरिरहेको छु, फ्यामिली म्यानेज गरिरहेको छु। सो सबै कुरा म्यानेजहरू गरेको देख्दा चाहिँ आफूमा एउटा प्राउड फिल आउँछ होइन, because हुन्छ नि लाइक यो गर्न सक्छु, यो पनि गर्न सक्छु भनेर त्यो पहिला कहिले सेन्स आएको थिएन, but when you are there and when you want to do it will happen भन्ने चाहिँ एउटा फिल आउँदो रहेछ अनि त्यो गर्न पनि सकिन्छ।
right,
so त्यसलाई हुन्छ नि डिस्कन्टिन्यू गर्नुपर्छ भन्ने छैन जस्तो लाग्छ मलाई चाहिँ।
true true. हजुरले चाहिँ कसरी ब्यालेन्स गर्दै हुनुहुन्छ?
हजुरको अब यो अलिकति ब्यालेन्स गर्नलाई चाहिँ अलिकति टाइम चाहिँ हामीलाई टाइम म्यानेजमेन्ट चाहिँ एकदमै लर्न गरिन्छ जस्तो लाग्यो यहाँ पेजेन्ट्रीमा आइसकेपछि। सो अब घर, वर्क लाइफ अनि पेजेन्ट्रीको रेस्पोन्सिबिलिटिजहरू सबै यो चाहिँ अलिकति ब्यालेन्स गर्नलाई चाहिँ सुरुमा इनिसियली चाहिँ अलिकति च्यालेन्जिङै हुन्छ, बट इभेन्चुअली पेजेन्ट्रीले चाहिँ मलाई त्यही नै सिकायो कि women can wear multiple crowns at the same time भने जस्तो पेजेन्ट्रीको क्राउन पनि लगाउन सक्यो, प्लस आफ्नो रेस्पोन्सिबिलिटी जे छ एजुकेसनल ब्याकग्राउन्डबाट अथवा फ्यामिलीको रेस्पोन्सिबिलिटी सबै at the same time handle गर्न पनि पेजेन्ट्रीले नै सिकायो मलाई चाहिँ। न्यू लर्निङ्स त्यो पनि भयो।
Very beautifully said. So यहाँले भन्नुभयो नि होइन, as a women you can wear multiple crowns होइन। सो यसैमा मैले अश्विनी सरलाई चाहिँ सोध्न चाहेँ होइन, युजली अब हामीले बुझ्दाखेरि सुन्दाखेरि सोसियल मिडियाले गर्दा पनि हामीसँग त अहिले त इन्फर्मेसनहरू सबै आइरहेको हुन्छ नि त होइन। सो हामीले सुन्दा हेर्दाखेरि चाहिँ के बुझ्छौँ भन्दाखेरि जस्तो मिस नेपालको कन्टेस्टमा पनि हजुरको विनिङ भइसकेपछि चाहिँ 1 इयरसम्म बाहिर इन्टरनेसनली बस्ने गरी जान पाइएन, यताउता कमिटमेन्टहरू हामी खोज्छौँ नि त। इन the same way मिसेसको कन्टेक्स्टमा चाहिँ जस्तो 1 इयर जस्तो चाहिँ प्रेग्नेन्सी प्लान गर्न भएन भन्ने खालको कन्ट्र्याक्टहरू पनि गराउँछौँ भन्ने सुनिन्छ कि। सो एज अ वुमेन होइन, हामी एउटा इम्पावर हुनको लागि आफ्नो चोइसेस, आफ्नो फ्रिडम होइन, त्यही उहाँले भने जस्तो हामीले मल्टिपल ह्याटहरू क्यारी गरेर पनि अगाडि बढिरहेका हुन्छौँ होइन। सो यो पोलिसी एक्जिस्ट गर्छ कि गर्दैन, र गर्छ भने चाहिँ हजुरले चाहिँ यसलाई कसरी रिजनिङ दिनुहुन्छ, यो किन जरुरी छ जस्तो लाग्छ?
सही भन्नुभयो, केही कन्ट्र्याक्टहरू त हुन्छ हामीसँग र अघि नै प्रेग्नेन्सीको कुरा गर्नुभयो।
हजुर,
उहाँको व्यक्तिगत जिन्दगीमा हाम्रो खासै दखल अन्दाजी हुन्न, तर एक वर्षको लागि चाहिँ हामीले अब हाम्रो ब्रान्ड एम्बेसडर मानिसकेका हुन्छौँ र विभिन्न किसिमको जस्तो हाम्रो पनि एउटा लाखौँको इन्भेस्टमेन्ट हुन्छ यो सोलाई यहाँसम्म ल्याइ पुर्याउनमा र मिसेसको क्याटेगोरी छ। म सम्पूर्ण मिसेसको जो ब्युटी पेजेन्टमा सपना देख्नुहुन्छ कि म यो क्राउन म पनि लगाउँ भनेर, सो जब उहाँले सपना देख्नुहुन्छ तब नै अतिरिक्त जिम्मेवारी उहाँले आफूमाथि लिँदै हुनुहुन्छ, किनभने उहाँले घर म्यानेज गर्नु पर्यो, सासु ससुरा म्यानेज गर्नु पर्यो, हस्बेन्डको विभिन्न कुराहरू केयर गर्नु पर्यो र सँगसँगै आफ्नो प्रोफेसनल कमिटमेन्टहरूलाई पनि हेर्नु पर्यो। सँगै उहाँले आफूमाथि नयाँ भार थप्दै हुनुहुन्छ, म मिसेस नेपाल वर्ल्डको क्राउन जब उहाँले सपना देख्नुहुन्छ त्यही बेलादेखि नै पक्कै पनि विजेता बन्छु भनेर देख्नुहुन्छ होला। सो मिसेस नेपाल वर्ल्डको क्राउन होल्ड गरेर त्यसको रेस्पोन्सिबिलिटी पनि लिन चाहन्छु। सो यो सबै जिम्मेवारी उहाँले सँगसँगै लिँदै गर्दाखेरि चाहिँ कहीँ कहीँ हामीले भनौँ न केही कन्ट्र्याक्ट त हुन्छ नै, जसमा प्रेग्नेन्सीको कुरा भन्नुभयो, त्यो चाहिँ विभिन्न भनौँ न प्लेटफर्महरूमा उहाँले अलिकति हामीलाई समय दिनुपर्ने भएको हुनाले हामी उहाँको बच्चालाई नै समस्या नहोस् हाम्रो कारणले भन्दाखेरि, किनभने अन्तर्राष्ट्रिय प्रोग्राममा सहभागिता जनाउनेदेखि लिएर कुनै समयमा उहाँ कतै हाम्रो कार्यक्रमको लागि उपस्थिति भइदिनु पर्ने हुन्छ, उहाँलाई आफ्नै व्यक्तिगत रूपमा रेस्ट चाहिरहेको हुन्छ। सो यो सबै कुराहरूले चाहिँ हामी एउटा सचेत चाहिँ गराइदिन्छौँ कि यो कुरा नगर्दा चाहिँ राम्रो या हाम्रो बाध्यता, किनभने हामीले एक वर्षसम्म त उहाँकै त्यो फेसलाई ब्रान्ड एम्बेसडरको रूपमा युज गर्दै जाने भएको हुनाले चाहिँ त्यो फेसको रिप्लेसमेन्ट चाहिँ खोज्नुपर्ने बाध्यता भइदिन्छ। सो सकेसम्म भनौँ न एउटा समझदारीमै त्यो कन्ट्र्याक्ट गरिएको हुन्छ, पहिला नै उहाँहरूलाई थाहा हुन्छ कि यस्तो नगर्दा र केही कारणले भनौँ न केही कारणवश उहाँ स्थिति आफ्नो नियन्त्रणमा छैन र केही कारणवश त्यस्तो अवस्था भयो भने हामी समझदारीमा नै, त्यस्तो आजसम्म आइपरेको छैन, तर त्यस्तो भयो भने समझदारीमा पक्कै पनि समाधान निकाल्न सकिन्छ होला।
Very true, very true. र कन्भर्सेसन एकदमै इन्ट्रेस्टिङ हुँदैछ। I have a lot of more questions यहाँहरूको लागि, बट बिफोर that अबको पालो रहेको छ फ्याब सोमा छोटो मिठो ब्रेकको।
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekua. Furniture Partner, Rhino Land.
Welcome back after that break. आज हामी छौँ मिसेस नेपालको लहरमा होइन। अब मिसेस नेपालको अडिसन फर्महरू पनि खुलिसकेको छ। डेट्सहरूको बारेमा पनि हामी कुराकानी गर्नेछौँ र साथसाथै ट्रेनिङ ग्रुमिङ सेसनमा चाहिँ हामीले यसपालिको नयाँ कन्टेस्टेन्टहरूलाई चाहिँ के के कुराहरू नयाँ थप सिकाउनेछौँ भन्ने विषयमा पनि कुराकानीहरू गर्ने नै छौँ। र यस मैले अहिले भर्खरै जोडी नै हालेँ, मैले अश्विनी सरसँग सोध्न चाहेँ होइन, यसपालि चाहिँ हामीले थप के कस्ता चिजहरू ट्रेनिङहरूको कुरा, ग्रुमिङ सेसनको कुरामा चाहिँ के कस्ता चिजहरू छ त?
सम्भवतः हरेक इयर एउटा फर्मेट त एउटै हुन्छ होइन, जसमा हामीले
हजुर,
विभिन्न ट्रेनर्सहरूबाट ल्याएर स्टेज प्रस्तुतिकरणका ट्रेनिङ होला, तपाईँको ऱ्याम्पमा कसरी वर्क गर्ने, प्रश्न उत्तर चरणलाई कसरी पार गर्ने, उत्कृष्ट प्रस्तुति कसरी दिने, यही कुराहरू भनौँ न मासमा कसरी गएर बोल्ने लगायतका ट्रेनिङहरू दिइन्छ।
कन्फिडेन्टली हो।
अब यसपालि हामी एउटा नयाँ के प्रयासमा छौँ भने, जुन अहिले म कमिट त गर्न सक्दिनँ तर एटेम्प्ट चाहिँ गरिरहेछौँ, हामी मिसेस वर्ल्डकै सहभागिता चाहन्छौँ हाम्रो यो कार्यक्रममा।
राइट, वाउ,
सो त्यसको लागि तयारी गर्दैछौँ। 2023मा पनि हामीले मिसेस वर्ल्ड सरगम कौशल नेपाल आउनु भएको थियो र यसपालि पनि हामी भनौँ न जो अहिले वर्तमान मिसेस वर्ल्ड हुनुहुन्छ उहाँलाई पनि इन्भाइट गर्ने प्रयासमा छौँ, ताकि इभेन्टलाई अझै ग्रान्ड अझै बिग बनाउन सकियोस्। र मिसेस वर्ल्डको उपस्थिति यस कारणले चाहन्छौँ कि मिसेस नेपाल जो बन्न चाहनुहुन्छ उहाँले पछिको सपना के हो त, मेरो अन्तिम गन्तव्य भनेको मिसेस वर्ल्ड बनाऊ र त्यो व्यक्तिलाई आफ्नै अगाडि हेर्न पाउँदा चाहिँ अझै बढी इन्सपायर हुन सक्नुहुन्छ कि भनेर हामी त्यो प्रयास गर्दैछौँ यसपालिलाई।
एकदमै बेस्ट विसेस यहाँलाई है।
Thank you.
त्यसै गरी सन्जुजीलाई सोध्न चाहेँ होइन, हजुरले चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्नुभएको थियो लास भेगसमा होइन, 40 अबभ कन्ट्रिजहरूको पार्टिसिपेन्ट्स रिप्रेजेन्टेसन पनि रहेको थियो। सो त्यहाँबाट चाहिँ हजुरले के कस्ता चिजहरू सिकेर फर्किनु भयो? How was the overall experience?
The overall experience was so memorable होइन, लाइफ टाइमको लागि नै something that will treasure forever भने जस्तो हजुरको एकदमै इम्पोर्टेन्ट भयो त्यो फेज चाहिँ मेरो लागि। अनि त्यहाँबाट मेन मैले लर्न गरेको भनेको चाहिँ हजुरको कम्पिटिसनलाई चाहिँ त्यो जहिले पनि कम्पिटिसनकै रूपमा त्यसरी नै लिनुपर्छ भन्ने चाहिँ हुँदैन कि there can also be a healthy competition, जहाँ चाहिँ हजुरले एउटा वुमेनले अर्को वुमेनको क्राउन फिक्स गरेर पनि हुन्छ नि, कम्पिटिसनको स्टेजमा बसेर पनि एकअर्कालाई हामीले त्यसरी हेल्प गरेर अपलिफ्ट गर्न सक्दो रहेछौँ। त्यो फाइटै गर्नुपर्ने रहेनछ कम्पिटिसन भन्दैमा, त्यसलाई हामीले त्यो वेमा लिएर अरूको सक्सेसमा क्ल्याप पनि गर्न सक्दो रहेछौँ अनि एकअर्कालाई हेल्प गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ मैले त्यहाँ लर्न गरेँ। सबैजना यस्तो हेल्पफुल, यस्तो एकअर्काको ड्रेस फिक्स गरिरहनु भएको छ, हेयर गरिदिइरहनु भएको छ, ल तिमीसँग यो छैन हुन्छ नि, मेकअप सेयर गरिरहनु भएको छ, ज्वेलरी सेयर गरिरहनु भएको छ। सो ग्रेटफुल त्यो एक्सपिरियन्सको लागि चाहिँ।
एकदमै राम्रो, राइट। सो ओके, रक्षाजीलाई चाहिँ मैले सोध्न चाहेँ होइन, जस्तो हजुरले चाहिँ एडभोकेट गरिराख्नु भएको हुन्छ नि त, बिहे पछाडि चाहिँ आइमे मान्छेको ड्रिम होइन आफ्टर म्यारिज चाहिँ रोकिँदैन होइन, we can still continue, हामी गर्न सक्छौँ भन्ने खालको कुराहरू। सो हजुरलाई चाहिँ कुन पोइन्टले ट्रिगर गर्यो अथवा के चिज देख्दाखेरि चाहिँ होइन बिहे पछाडि चाहिँ आफ्नो ड्रिम चाहिँ रोकिनु हुँदैन, कन्टिन्यू गरिराख्नुपर्छ भन्ने कुरामा चाहिँ के कुराले ट्रिगर गर्यो अथवा मोटिभेट गर्यो भनौँ न?
मलाई भन्नुपर्दाखेरि चाहिँ लाइक त्यो सोसाइटीमा भइरहेको चिज होइन, म्यारिड वुमेनहरूकोमा स्पेसली कति रेस्पोन्सिबिलिटीहरूले बाँधिराख्नु भएको हुन्छ होइन, त्यो मैले देख्दाखेरि नै होइन मलाई त्यही टाइममा नै त्यस्तो फिल आयो कि लाइक बिहा हुने बित्तिकै सबै कुरा हुन्छ नि चेन्ज हुनपर्छ भन्ने छैन कि होइन। ड्रिम्स नेभर स्टप होइन, dreams have always their way होइन, अनि we can figure it out even after marriage होइन। अनि सोसाइटीको जुन एक्सपेक्टेसन छ, घरमै बस्नुपर्छ होइन, यो काम गर्नुपर्छ, बुहारीले यो गर्नुपर्छ होइन, सबै जे जे रेस्पोन्सिबिलिटी एक्सपेक्टेसन हुन्छ त्यसलाई चिरेर नै होइन आफ्नो ड्रिम्स पनि फुलफिल गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई त्यो फिल आयो होइन। अनि स्पेसली म अझै पनि भन्न चाहन्छु कि होइन, म्यारिड वुमेनहरूको लागि होइन, this platform, not only this platform होइन, anything which you want to do in life you have to do होइन, you should do, you must do जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो डरले सोसाइटीले के भन्छ भनेर चाहिँ कहिले पनि बाँधिनुहुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ, because at the end of the day it's your life होइन, it's your decision and later on you might regret जस्तो लाग्छ क्या। So just grab the opportunity होइन, do what you want to do अनि जस्ट प्रुभ your self होइन, so that other women also can get inspired from you जस्तो लाग्छ क्या मलाई चाहिँ।
Very true.
हजुर,
सो हजुर दुईजनालाई फेरि मैले अर्को क्वेसन होइन, जस्तो यहाँहरू आफ्नो प्रोफेसनल लाइफ, फ्यामिली लाइफबाट अलिकता जे भने आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर पेजेन्टमा आउनुभयो होइन, सो how important is तपाईँको कलिग्सको, फ्यामिलीको सपोर्ट, साथहरू चाहिँ कतिको जरुरी हुँदो रहेछ एउटा विन गर्नको लागि चाहिँ?
It's very important.
त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ, because हामीले हाम्रै त्यही पेजेन्ट्रीको अरू कन्टेस्टेन्ट साथीहरूको पनि स्टोरीहरू सुन्यौँ अनि कति डिफिकल्टिजको फेस गरेर चाहिँ उहाँहरू आउनु भएको रहेछ भन्ने कुरा पनि हामीले त त्यो सायद हामीले त्यो फेस गरेनौँ र हामीलाई त्यो जर्नी थाहा भएन, तर धेरैजनाको स्टोरी त्यस्तो हुँदो रहेछ एकदमै। त्यसले गरेर चाहिँ हजुरको अब कसैले सपोर्ट नगरिसक्दाखेरि एउटा कुनै कुरामा इन्गेज हुँदा, इन्भल्भ हुन खोज्दाखेरि त घरमै हजुरको इन्भाइरोमेन्ट, मेन्टल हेल्थलाई नै इम्प्याक्ट पर्ने भयो। त्यस्तो कुराहरू पर्फर्मेन्स फुल अन हामीले 100% दिन सक्दैनौँ, त्यो सेभरल फ्याक्टर्सहरू आउँछ। सो फ्यामिलीको सपोर्ट, फ्रेन्ड्स एन्ड अरू सबैजना आफ्नो लभड वान्सको सपोर्ट त एकदमै इम्पोर्टेन्ट छ यसको लागि।
हजुरको लागि?
भेरी ट्रु होइन, सन्जुले भने जस्तै हामीले कति हाम्रो फेलो कन्टेस्टेन्टहरूको स्टोरिजहरू सुन्दा चाहिँ होइन, उहाँहरूलाई कति चिजहरू म्यानेज गर्नुपर्ने हुन्थ्यो होइन, अनि मेबी कतिजनाको सपोर्टहरू पनि आएको हुन्थेन होइन। अनि त्यो सुन्दा चाहिँ कस्तो आफूलाई त्यो हुन्छ नि, फ्यामिलीको सपोर्ट कति इम्पोर्टेन्ट रहेछ भन्ने चाहिँ फिल आउँथ्यो क्या। And which we are very lucky जस्तो लाग्छ होइन, हाम्रो फ्यामिलीमा त्यस्तो कुनै पनि बाध्यता हुन्छ नि, बाउन्ड्री सेट भएन होइन, हाम्रो ड्रिम्सलाई फुलफिल गर्न हाम्रो फ्यामिलीले अनि फ्रेन्ड्सहरूले सधैँ सपोर्ट गर्नुभयो। But there was also an example in the finals, one of our fellow contestant, she had a Lok Seva exam on the same day होइन। म अझै पनि भन्छु, त्यो मलाई अझै पनि याद आउँछ कि she had a Lok Seva exam on the same day and she had two kids and no one was there to watch her kids and she gave the exam.
Oh.
अनि त्यसपछि उहाँले दुईवटा बच्चालाई बोकेर फाइनलमा आउनुभएको थियो होइन। अनि that broke my heart also होइन, अनि but that made me very proud also कि women can do a lot of things if she wants के होइन। सो यस्तो सानो सानो इक्जाम्पलले होइन, म उहाँबाट इन्सपायर भएँ कि होइन, मेबी मैले उहाँलाई भन्न सकिनँ होला होइन, तर म उहाँबाट एकदम इन्सपायर भएँ कि।
Right.
सो त्यस्तो सानो सानो कुराहरूले गर्दाखेरि चाहिँ एउटा वुमेनलाई देखेर नै अर्को वुमेन इन्सपायर हुने हो जस्तो लाग्छ कि मलाई चाहिँ।
Very true.
अनि so this kind of things होइन देख्दा चाहिँ वुमेन are very strong जस्तो लाग्छ मलाई चाहिँ होइन।
एकदम।
And we are here to prove our self and we should bring change in society जस्तो लाग्छ।
Very true, very well said. Okay, so Ashwini sir, यहाँलाई पनि सोध्न चाहेँ होइन, जस्तो हाम्रो चाहिँ ट्रेनिङको अवधि, ग्रुमिङ ट्रेनिङ सेसन चाहिँ 45 डेज लङ छ होइन।
हजुर,
सो यो 45 डेजमा चाहिँ हाम्रो पार्टिसिपेन्ट्सहरूले चाहिँ के के कुराहरू एक्सपेक्टेसन गर्न सक्नुहुन्छ र हजुरको ट्रेनिङबाट चाहिँ उहाँहरूलाई चाहिँ के के कुराले चाहिँ नेसनल र इन्टरनेसनल दुइटा लेभलमा चाहिँ रिप्रेजेन्ट गर्नको लागि कन्फिडेन्ट बनाउँछ?
मुख्यतः भनौँ न, हिजो एउटा जुन परिभाषा छ, चुला चौकामा सीमित मात्र हुनुहुन्थ्यो महिलाहरू होइन।
हो।
सो उहाँले चाहिँ एउटा प्लेटफर्म पाउनुभयो र यसलाई चाहिँ म एउटा कस्तो भने, अघि म्यामले भन्नुभयो कि अन्तर्राष्ट्रिय मञ्चमा सँगै नेपाली मञ्चमा पनि नेपालको परिवेशमा उहाँले विभिन्न दूरदराजका या विभिन्न ठाउँका साथीहरू पनि नेपालमै पनि उहाँले पाउनुभयो होइन, र विश्व मञ्चमा त छँदैछ। सो एउटा साथी बनाउने प्लेटफर्म पनि जस्तो रूपमा म यसलाई लिन चाहन्छु, किनभने once they are part of Mrs Nepal World, they are like sisters and they are like friends for whole the life.
भयो।
र सँगसँगै अब यसमा यो ट्रेनिङकै कुराहरूमा या त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कुराहरूमा चाहिँ अब समटाइम चाहिँ हामी अलिकति के भन्छौँ भने अन्तर्राष्ट्रिय जगतको हिसाबले चाहिँ कहीँ केही कमजोरी पक्कै हामीसँग छ होला, तर पनि अनेक वर्षमा हरेक वर्षमा हामीले केही न केही केही न केही सुधार गर्ने प्रयासमा छौँ। केही नयाँ जुन हाम्रो सन्जु म्याम उहाँको अनुभवलाई पनि हामी फेरि यसपालि क्लासमा राख्ने प्रयास गर्छौँ। हाम्रा पुराना प्रतियोगीहरू प्रतिस्पर्धीहरूको पनि अनुभवलाई क्लासमा राख्ने कुरा गर्छौँ, ताकि अन्तर्राष्ट्रिय मञ्चमा उहाँहरूले के फेस गर्नुभयो र हाम्रो कन्टेस्टेन्ट्सहरूलाई चाहिँ अझै बेटर वेले चाहिँ कसरी ग्रुम गर्न सकिन्छ, कसरी भनौँ न अन्तर्राष्ट्रिय लेभलमा बेस्ट रिजल्ट ल्याउन सकिन्छ, यी सबै कुराको हामी टिम वर्क गरेर ट्रेनिङलाई चाहिँ त्यसरी डेभलप गर्छौँ कि यो यो कुराहरू चाहिँ हामी ट्रेनिङमा सिकाउन लागेका छौँ भनेर। सँगै जुन हाम्रा विगतका वर्षहरूको जुन एक्स्ट्रा ट्रेनर्सहरू आएर विभिन्न सम्बन्धित विधाका विज्ञहरू आएर जुन ट्रेनिङ दिने गर्दै आउनुभएको थियो, त्यो चाहिँ चलि नै रहन्छ। मेरो आफ्नो पार्ट जुन छ, स्टेज कन्फिडेन्सका कुराहरू छन्, क्वेसन एन्सरका कुराहरू छन्, तपाईँको वर्कको कुराहरू छन्, त्यो मेरो पार्टलाई अझै उहाँहरू सँगसँगै विभिन्न अन्तर्राष्ट्रिय जगतका यो पेजेन्ट्रीका कुराहरूबाट अपडेट हुँदै मैले पनि त्यसलाई कन्टिन्यू गर्नेछु। सो यही कुरा हो। एउटा भनौँ न हिजोको जुन उहाँको एउटा परिचयबाट अब अर्को परिचयतर्फ पनि उहाँ मोडिँदै हुनुहुन्छ, त्यसका लागि चाहिँ स्वागत छ मिसेस नेपाल वर्ल्डमा।
बितेछ। Right.
ओके, सो यसैमा होइन, जस्तो स्टेज प्रेजेन्स होइन, स्टेजमा आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरूको कन्टेक्स्टमा चाहिँ हाम्रो युजली कस्तो हुन्छ भन्दा ब्युटी पेजेन्टहरू चाहिँ हजुरको एकदमै ट्रेडिसनल फर्मेटमा के, ट्रेडिसनल चाहिँ कस्तो भन्दाखेरि जस्तो रियलमा त हाम्रो त्यहाँनिर स्टेज पर्फर्मेन्स भनेको हजुरको क्रिटिकल थिङ्किङ, स्पोन्टेनिटी होइन, कसरी तपाईँले क्वेसन आउँदाखेरि how do you deal with it होइन, क्रिटिकल थिङ्किङ कस्तो छ, कतिको क्विकली एन्सर गर्न सक्नुहुन्छ, सबै कुराहरूलाई पनि हामीले मेजर गर्ने हो नि त। सो हाम्रो पेजेन्टमा चाहिँ युजली कस्तो छ भन्दाखेरि ट्रेडिसनल चाहिँ मैले किन भनेको भन्दा सेट अफ क्वेसन्स छ जुन त्यही नै प्रिपेयर गर्यो, फिनालेमा गयो, त्यही मध्ये एउटा क्वेसन आउँछ which is you are already prepare to answer that question होइन। सो त्यसले चाहिँ हामीलाई चाहिँ रियलमै कम्पिटेन्ट, रियलमै इम्पावर्ड गराउँछ त। र रिबन एन्टरटेनमेन्टले चाहिँ यो कुरालाई चाहिँ कसरी अगाडि बढाइरहेको छ, लाइक सेट अफ क्वेसनै दिएर ट्रेडिसनल वेमा मान्छेलाई एन्सर दिन सक्ने मात्र बनाउने कि रियलमै उनीहरूलाई चाहिँ कम्पिटेन्ट बनाइदिने त?
ओके, सो यसमा मैले के भन्न चाहेँ भने, र प्रत्यक्ष प्रमाण उहाँहरू नै हुनुहुन्छ, मैले भन्नुभन्दा पनि रिबन इन्टरटेनमेन्टले जहिले पनि उहाँहरूलाई टपिकको कुरा मात्र दिन्छ, यो टपिकमा प्रश्न आउन सक्छ र त्यस्ता सयौँको सङ्ख्यामा प्रश्न दिन्छ र यो प्रश्नहरू जस्तै प्रश्नहरू आउन सक्छ।
हजुर, राइट, हो हो हो, आउँछन्,
सँगै फाइनल क्वेसन त जे पनि हुन सक्छ, त्यसको लागि तपाईँ प्रिपेयर हुनुहोस्। तपाईँलाई थाहा भएको कुरा हुन सक्छ या के हुन सक्छ, यसको केही ग्यारेन्टी छैन, केही थाहा छैन। हामी जजेसलाई अनुरोध गर्न चाहन्छौँ कि योसँग सम्बन्धित प्रश्न भइदिए राम्रो, तर जजेसले आफ्नो स्वेच्छाले नै प्रश्न सोध्नुहुन्छ होइन।
हो,
र अझै यो प्र्याक्टिकल अनुभव चाहिँ उहाँहरूबाटै लिन चाहेँ कि के हुँदो रहेछ त क्वेसन एन्सरमा, के हामीले रटाएर घोकाएर पठाएको हुन्छौँ या उहाँहरूको आफ्नै स्पोन्टेनियसली जुन एन्सर आउँछ त्यही प्रस्तुति उहाँहरूले दिनुहुन्छ।
यहाँहरूलाई चाहिँ कस्तो हो,
यो चाहिँ हामीलाई चाहिँ अब कस्तो हुन्छ भने हजुरको पेजेन्ट्रीको कति इयर्सदेखिको पेजेन्ट्रीको इन्टरनेसनल पेजेन्ट्रीहरूको पनि हामीले चाहिँ त्यो अब्जर्भ गर्छौँ। अनि स्पेसिफिक यो यो टपिकहरूमा चाहिँ फ्रिक्वेन्टली क्वेसन्सहरू चाहिँ सोधिँदो रहेछ है भनेपछि चाहिँ त्यो टपिकको अन्डरमा चाहिँ अब वर्कआउट गर्ने हो त्यसरी। हजुर, त्यसरी यही नै क्वेसन र यही नै भन्ने त्यस्तो चाहिँ हुँदैन स्पेसिफिक। अनि त्यही अनुसारको चाहिँ ल यो अब इम्पावरमेन्ट होला, हजुरको सोसल इस्युज होला होइन, अब ट्राफिकिङको कुरा होला, यस्तो ब्रोड एउटा हुन्छ। सो यो सबै टपिक्सहरूमा चाहिँ आफू अलिकति अवेर हुनु पऱ्यो। सो त्यसबाट कसले धेरै नलेज ग्र्याब गरेर होल्ड अन गरेर त्यो स्पिक आउट गर्न सक्यो। सो हजुर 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 हजुर।
जे क्वेसन आए पनि आफूले ट्याकल गर्ने, आफैले कनेक्ट गर्ने हो, त्यो भयो भनेदेखि त हाम्रो लागि पनि हो एकदमै बेस्ट त्यो भएदेखि त। Okay, so in the same way होइन, त्यसै गरी हाम्रो चाहिँ पेजेन्ट्रीमा चाहिँ हजुरको जस्तो भोटिङ होइन, टिकट्सहरू होइन, जसको चाहिँ युजली यो सुनिन्छ क्या हजुरको जति धेरै टिकट्सहरू आयो, जति धेरै भोट्सहरू आयो होइन, त्यसले चाहिँ एउटा मान्छेको ठिक हो नेटवर्किङ होइन, उसको त्यो चिजहरू चाहिँ प्लस पोइन्ट हो, तर भोटिङको आधारमा अथवा टिकट्सहरू धेरै सेल भएको आधारमा चाहिँ हुन्छ नि एउटा टप 5 अथवा टप 6 कुनै एउटा उ गर्ने त्यो खालको प्रविधिहरू पनि देखिएको छ, शून्यमा आइएको छ कि। सो त्यो गर्दाखेरि चाहिँ जस्तो अर्को एउटा मान्छे होला जो एकदमै ट्यालेन्टेड होला तर उसको नेटवर्किङ नहोला, मान्छेहरू उसलाई सपोर्ट गर्न नआइदेलान् होइन, त्यसले गर्दाखेरि त जस्ट because तपाईँको नेटवर्किङ र तपाईँले धेरै टिकट अथवा भोटिङ धेरै ल्याएको भरमा चाहिँ त्यसरी भइरहेको पनि देखिन्छ होइन। सो हजुरहरूले चाहिँ कसरी गर्नुहुन्छ त्यो भोटिङ अथवा टिकट्सहरूको चाहिँ पार्टिसिपेटको त्यो जुन मार्किङ हुन्छ नि, त्यसमा चाहिँ कुनै भ्यालुएसन हुन्छ कि हुँदैन?
भ्यालुएसन त पक्कै हुँदैन, तर कस्तो हुन्छ भने हामीले पब्लिक चोइस भनेर होइन, भोटिङबाट चाहिँ हामीले पब्लिक चोइस डिसाइड गर्छौँ र उहाँको लागि एउटा क्राउन चाहिँ सुरक्षित रहन्छ, त्यो भनेको पब्लिक चोइस हो।
हजुर,
सो हो, हामी भोटिङको लागि इन्करेज त गरिरहेको हुन्छौँ, तर पब्लिक चोइसको लागि विजेतासँग त्यसको केही लिनु दिनु छैन।
भएन, पब्लिक चोइस एउटा पायो उसले,
जुन हजुर पब्लिक चोइस पायो र उहाँले चाहिँ वाइल्ड कार्ड एन्ट्री, एकजना व्यक्तिले वाइल्ड कार्ड एन्ट्री चाहिँ फाइनल राउन्डसम्म पाउनुहुनेछ।
पाउनुहुन्छ,
सँगै भ्युवर चोइस भनेर पनि हामीले राखेको छौँ, त्यो पनि एकजना वाइल्ड कार्ड एन्ट्री उहाँले फाइनलमा पाउनुहुन्छ।
हजुर
र आजसम्मको इतिहास हेर्दाखेरि मिसेस नेपालमा जसले पब्लिक चोइस र भ्युवर चोइस पाउनु भएको छ, अब यदि उहाँमा ट्यालेन्ट छ भने त पक्कै जित्न सक्नुहुन्छ, यो राम्रो कुरा हो।
भयो, राइट,
तर भनौँ न जसले पब्लिक चोइस र भ्युवर चोइस पाउनु भएको छ उहाँ चाहिँ त्यो टाइटलमा मात्रै सीमित हुनुभएको छ र त्यसपछि भनौँ न आफ्नो ट्यालेन्टले जो विनर बन्नुपर्ने हुन्छ उहाँ नै बनेको भनौँ न यहाँ प्रत्यक्ष प्रमाणहरू हुनुहुन्छ।
हजुर
त्यसैले भोटिङ एउटा क्राइटेरिया भनौँ न, उहाँले आफ्नो स्थान चाहिँ फाइनलमा सुरक्षित राख्न चाहनुहुन्छ भने त्यो माध्यम चाहिँ छ होइन।
छ,
टिकेटिङ पनि एउटा माध्यम छ कि फाइनलमा स्थान सुरक्षित छ, तर मुख्य क्राउन विजेता बन्नलाई चाहिँ आफ्नो ट्यालेन्ट नै चाहिन्छ, आफ्नो प्रश्न उत्तरसँगै आफ्नो प्रस्तुति नै राम्रो चाहिन्छ भन्ने हामीलाई लाग्छ।
चाहियो। भेरी ट्रु। हो, मैले सुन्न खोजेको पनि त्यही हो, रियल ट्यालेन्टले चाहिँ जित्नु पर्यो होइन। सो अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ, बट बिफोर that हजुरहरूबाट सोध्न चाहेँ होइन, हाम्रो महिला दिदीबहिनीहरू जतिले पनि हेरिराख्नु भएको छ यति बेला कार्यक्रम होइन, हजुरहरूले चाहिँ उहाँहरूलाई चाहिँ होइन, बिहे भइसकेपछि पनि आफ्नो करियर हुँदाहुँदै पनि तपाईँहरूको लागि चाहिँ उहाँहरूले पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ भन्नको लागि चाहिँ how would you want to motivate them?
I think यो त हामीले ओभरअल इन्टरभ्यूमै भनिसक्यौँ जस्तो लाग्छ होइन। अनि I think that should be more than enough for them to be encouraged and come to this platform. But मलाई के लाग्छ भने आफ्नोमा इच्छा हुन पऱ्यो फर्स्टमा चाहिँ होइन। आफूमा इच्छा नभए त अब त्यो म जान्छु भनेर त त्यो छैन, काम छैन। सो आफूमा फर्स्टमा इच्छा हुन पऱ्यो होइन, आफूले केही गर्न सक्छु भन्ने त्यो भावना हुन पऱ्यो। अनि त्यसमा चाहिँ सोसाइटल प्रेसरले चाहिँ बाँधिनु भएन होइन। प्लिज कम आउट होइन। This is a very good platform, म अझै पनि भन्छु, this is a one of the good platform for specially for married women, and this is like kind of a change for married women in Nepali society होइन। मिस नेपाल जस्तै मिसेस नेपाल पनि एउटा one of the grandest title होस् होइन, एउटा हुन्छ नि म्यारिड वुमेनको लागि इन्करेजमेन्ट जस्तो होस् भन्ने चाहिँ हामीले एउटा यो प्लेटफर्म ल्याएका छौँ। So hope to see you there and let your dream shine भन्छु।
म चाहिँ के भन्न चाहन्छु भने, हजुरले यदि हामीहरू यहाँ त्यसको विनर, मिसेस नेपाल वर्ल्डको विनर भएर बसिरहेका छौँ र हामीले गर्न सक्यौँ भनेपछि हजुरले पनि गर्न सक्नुहुन्छ, because हजुरको मनमा जुन क्वेसन उठिरहेको थियो, so I will be whether I will be able to do it कि नट भन्ने क्वेसन जुन उठिरहेछ भने हाम्रो मनमा पनि त्यो क्वेसन उठेको थियो र त्यो क्वेसन उठेको बावजुद अलिकति करेज देखाएर, अलिकति कन्फिडेन्स देखाएर हामी अगाडि बढेको हो।
Wow,
सो हजुरले पनि त्यही अलिकति देखाउन जरुरी छ, अलिकति कन्फिडेन्स र करेज देखाउनु अनि फर्म फिलअप गर्नु अनि क्राउन मेबी योर्स होइन। जसरी हामीले पायौँ, हजुरहरूले पनि पाउन सक्नुहुन्छ।
एकदमै एकदमै।
हामीले गर्न सक्यौँ भनेपछि हजुरहरूले पनि डेफिनेटली गर्न सक्नुहुन्छ।
हजुर, अनि अश्विनी सरको कन्टेक्स्टमा चाहिँ अर्गनाइजिङ टिम कमिटीको हिसाबले चाहिँ how would you want to encourage womens to participate in Mrs Nepal?
We have always been encouraging women to participate in pageant because I think this is a platform through which you can raise your voice. We came to know in different years, in the past years, there were many ladies who raised her voice against different issue on different issue, and this is what we want people to join us and raise their voice on the different issue and different topic, so that their voice can be heard nationally and internationally. Right? Beside that, if they think that they are appearing for the audition, that means they are the winner, because I think around 0.001% of women are interested or are participating in such type of a pageant among the hundreds.
हो,
So definitely such a stage provide them the platform or where they can become or they can transform from a person to personality. So that is the thing.
very.
So
So हाम्रो अडिसनको डेट र टाइम कुन ठाउँमा हुँदैछ त्यो एकचोटि भनिदिनुहोस्।
हजुर, यो अडिसन चाहिँ हामी श्रावण 23 गते पहिलो अडिसन हुन्छ, जुन हामी होटल अर्याल नयाँ बानेश्वरमा गर्दैछौँ र त्यसपछि अर्को अडिसन चाहिँ काठमाडौँकै लागि भनेर भाद्र 6 गते हुँदैछ। त्यसमा उहाँहरूले हामीलाई जोइन गर्न सक्नुहुन्छ। भोट्सहरू चाहिँ सरी रेजिस्ट्रेसन चाहिँ उहाँहरूले खल्ती एपबाट गर्न सक्नुहुनेछ र सँगै रिबन इन्टरटेनमेन्टको अफिसियल वेबसाइट छ www.ribbonintertainment.com, त्यहाँबाट पनि उहाँले आफूलाई रेजिस्टर गर्न सक्नुहुनेछ।
Lovely. So best of luck, best wishes, Ribbon Entertainment Private Limited होइन, हाम्रो Mrs Nepal, MS Nepal, Mrs Nepal World, Mrs Nepal International, हाम्रो यो होल कमिटीलाई एकदमै धेरै धेरै बेस्ट विसेस। एभ्री इयर नयाँ चिजहरू थप्दै गइराख्नु भएको छ, एभ्री डे नयाँ माइलस्टोन सेट गरिराख्नु भएको छ एन्ड हुन्छ नि वुमेनलाई एम्पावर गर्न, एन्करेज गर्न it's such a good platform. Keep doing your best है। एकदमै धेरै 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 शुभकामना यहाँहरूलाई and thank you so much for joining us today. Thank you so much.
Thank you so much. Thank you.
Thank you.
Thank you.
And thank you so much for watching the Fab Show. हामी फेरि फ्याब सो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला हिमालय टेलिभिजन HD। नमस्ते, बाई।
The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.